ल सुरु गरौँ। हामीले चाहिँ आज क्लासिफिकेसन अफ लिभिङ बिङ्स चाहिँ हामीले होल च्याप्टर चाहिँ पढेर सकिसक्यौँ। यो च्याप्टर चाहिँ रिभाइज गर्ने, आज तपाईँहरूले चाहिँ के के बुझ्नुभयो, के के बुझ्नु भएन, त्यो चाहिँ रिभाइज गरौँ भनेको थिएँ। मैले तपाईँलाई चाहिँ के दिएको थिएँ होमवर्क मनबाट के पढाउनु भनेको थिएँ। ल, तपाईँले चाहिँ क्लासिफिकेसन अफ लिभिङ बिङ्समै चाहिँ तपाईँलाई के थाहा छ? क्लासिफिकेसन भनेको चाहिँ के होला भन्नु त? बस्तीले भन्दा हुन्छ, तपाईँलाई चाहिँ क्लासिफिकेसन भनेको के हो जस्तो लाग्छ? उता उता तपाईँलाई डराउनु पर्दैन। तपाईँलाई चाहिँ क्लासिफिकेसन भनेको के हो जस्तो लाग्छ? थाहा छ कि?
धारहरू छुट्याउने।
हजुर, अहिले अर्को भन्नुहोस् न, बुझ्दैन।
धारहरू छुट्याउने।
के भयो छुट्याउने?
धार।
धार, भर्टिब्रेट इन्भर्टिब्रेट छुट्याउने हो, ठिक छ। शब्द चयन गर्न पो आएन हुन त हो नि त। भर्टिब्रेट इन्भर्टिब्रेट छुट्टिन्छ। अर्थमा तपाईँ एउटै क्लास एउटै किङडममा हुनुहुन्छ त? यता सुन्नुहोस् त है, छैन नि होइन र? भर्टिब्रेट र इन्भर्टिब्रेट त क्लियरली छुट्टिन्छ नि, थाहा होइन नि होइन? अनि अरू भन्नुहोस् त, अरू तपाईँलाई के लाग्छ?
मैले त्यही लाग्छ।
त्यति मात्र? अघि के भन्दा घाँसको भन्दै थियो फेरि।
भाग भाग छुट्याउने, विभाजन गर्ने, नामकरण।
अनि क्लासिफिकेसन भनेको नेपाली शब्द चयनमा चाहिँ क्लासिफिकेसन भनेको चाहिँ विभाजन गर्ने हो, तर के के का आधारमा चाहिँ लिभिङ बिङ्सहरूलाई चाहिँ छुट्याइएको छ त?
खाने खानेपान, उनीहरूको दिमाग, हिँड्ने, उठ्ने, सास फेर्ने त्यस्तो।
भन्नु न हौ। कसले कसरी लोकोमोट गर्छ होइन, कसले चाहिँ मोड अफ न्युट्रिसनको आधारमा छुट्याइएको छ। फाइभ किङडम सिस्टममा गइसकेपछि टु किङडम सिस्टममा प्लान्ट र एनिमलमा छुट्याइएको छ। ल, तपाईँलाई के लाग्छ भन्नुहोस् त?
के हो?
तपाईँलाई classification of living beings, living बिङ्सहरूलाई के के का आधारमा छुट्याइएको छ? ल, टु किङडम सिस्टम चाहिँ अहिले डिपमा दिएको छैन बुकमा र टु किङडम सिस्टमको ड्रब्याक्स मात्र पढेर हामीले फाइभ किङडम सिस्टममा गयौँ। फाइभ किङडम सिस्टममा चाहिँ लिभिङ बिङ्सहरूलाई के के का आधारमा छुट्याइएको छ?
जेनेरिक र स्पेसिस।
जेनेरिक र स्पेसिस त त्यो त साइन्टिफिक नेम, तिनीहरूको साइन्टिफिक नेम लेख्ने तरिका हो नि त। बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेको के होला? भन, तिमीलाई के लाग्छ? बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेको के होला?
कुनै पनि लिभिङ थिङ्सलाई
भन्नु।
नामकरण गर्ने।
हो, नामाकरण गर्ने, उनीहरूलाई जेनेरिक र स्पेसिफिक नेम दिएर तिनीहरूलाई साइन्टिफिक तरिकाले पढ्नको लागि उनीहरूको चाहिँ साइन्टिफिक नेम राख्ने, way of giving the scientific name to the organic living organism is called binomial system of nomenclature भनेको छ। अनि फादर अफ मोडर्न क्लासिफिकेसन चाहिँ को होला नि? मोडर्न ट्याक्सोनोमी ल भन्नु त, तपाईँलाई के लाग्छ? डराउनु पर्दैन। पेज नम्बर 18मा बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर पढ्न आउनुहोस् त तपाईँले। देख्नुभयो? त्यहाँ के लेखेको छ? त्यो फिगरहरू, त्यो टेबलभन्दा तल Carolus, he was known as the father of modern taxonomy since he was the first man to study the classification and scientific nomenclature of the living being in detail भनेको छ। उसले चाहिँ सबैभन्दा पहिला लिभिङ अर्गानिजमको क्लासिफिकेसन, साइन्टिफिक नोमेनक्लेचरहरू चाहिँ फर्स्टमा उसले पढेको भएर उसलाई चाहिँ फादर अफ मोडर्न ट्याक्सोनोमी भनेर भनेको छ कि। ल, अब जिनस र स्पेसिस, जिनस र स्पेसिस भनेको चाहिँ के होला भन त?
जेनस
अलिकति यता आउनु, कुनामा किन बस्छ? त्यहाँ आउनु, अलिकति यता आएर बस न। जाडो म यहाँ कहाँ छु? अलि यता आऊ। मिसले भनिसकेपछि मान्नु पऱ्यो नि त। कुनामा कुटुक्क भएर बसेर केही अर्थ छ? क्लासमा पढिसकेपछि केही बुझ्नु पऱ्यो होइन। बिहान बिहान जाडोमा क्लासमा आइसक्नु भएछ भने त्यसको प्रफिट पनि लिनु पऱ्यो नि त, हामीलाई केही एडभान्टेज हुनु पऱ्यो नि होइन? ल भन त।
जेनस भनेको सुरुको नाम।
के को सुरुको नाम? तिमी नभन त, ल भन। हामीले त यो होल च्याप्टर पढेर सकिसक्यौँ। आज मैले तपाईँहरूलाई रिभिजन गर्दैछु। रिभिजन गरिसकेपछि तपाईँहरूलाई पनि केही याद होला होइन भनेर पो रिभाइज गर्न आएको नि त। ल भन त, के होला? डराउनु पर्दैन, तर के होला जस्तो लाग्छ जिनस र स्पेसिस भनेको? थाहा छ? साइन्टिफिक नेम लेख्दा कुनै पनि अर्गानिजमको सुरुको नामलाई जिनस भनिन्छ र सेकेन्डमा लेख्ने नामलाई स्पेसिस भनिन्छ, हो कि होइन? के रहेछ रे?
साइन्टिफिक नेम लेख्दा सुरुको नामलाई
जिनस,
जेनस भनिन्छ, अनि सेकेन्डको नामलाई स्पेसिस।
स्पेसिस। अहिले हामीले साइन्टिफिक नेम लेख्दाखेरि स्पेसिस कसरी लेखिन्छ हामीले? जिनस भनेको के रहेछ अरे? थाहा भएन? कुनै पनि अर्गानिजमको, लिभिङ थिङ्सको साइन्टिफिक नेम लेख्दाखेरि अगाडिको नाम यहाँ हेर्नुहोस् त के भनेको छ, जेनेरिक नेम र स्पेसिफिक नेम होइन। यो भनेको जिनस हो, यो भनेको स्पेसिफिक नेम हो। यसले चाहिँ इटालिकमा लेखेको छ, त्यही भएर अन्डरलाइन नगरेको हो। तपाईँले चाहिँ सिधा सिधा लेख्नुहुन्छ भने जिनस र जेनेरिक नेम र स्पेसिफिक नेमलाई अन्डरलाइन गरेर लेख्नुपर्छ, बुझ्नुभयो? के भनेको छ त? First letter of genus is written in capital alphabet. जिनसको अगाडिको लेटरलाई जहिले पनि क्यापिटल लेटरमा लेख्नुपर्छ। And the small alphabet for the first letter of species. स्पेसिसको चाहिँ अगाडिको अल्फाबेट पनि स्मलमा लेखिन्छ। अगाडिको जेनेरिक नेमको फर्स्ट अल्फाबेट चाहिँ क्यापिटलमा लेखिन्छ, तर स्पेसिसको चाहिँ सबै कुरा स्मलमै लेखिन्छ भनेको बुझ्नुभयो भने। यदि कि इटालिकमा लेख्नु पर्यो, इटालिकमा लेख्नु हुँदैन अथवा तपाईँलाई इटालिकमा लेख्न आएन भने तपाईँहरूले दुइटैलाई छुट्टा छुट्टै अन्डरलाइन गर्नु पर्यो है, बुझ्नुभयो? ल अब सबैजनाले एकचोटि लेख्नु त, बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेको के रहेछ एकचोटि लेख्नु त, सबैले हेरौँ कसरी लेख्नु हुँदो रहेछ। What is binomial system of nomenclature? Question लेख्नु परेन, त्यो भनेको के रहेछ लेख्नु त, लेख्नुहोस् त यहाँ एकछिन। क्वेसन लेख्नु परेन। What is the binomial system of nomenclature के रहेछ? सकेसम्म आफ्नै भाषामा लेख्नु है, आफ्नै भाषा आफ्नै तरिकाले, साथीको कपी नगर्नु, आफ्नै तरिकाले लेख्नु। बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेको के रहेछ त?
बुकमा हेरेर।
जसरी सक्नुहुन्छ आफ्नै भाषामा लेख्नुहोस् भनिसकेँ मैले। यदि सक्नुहुन्न भने पनि मुखमै लेखेर भए पनि के रहेछ भन्ने कुरा बुझ्नु पर्यो। ल के लेख्नु भएको छ तपाईँ पढ्नु त?
The process of giving two names to the organism is called binomial system.
ल ठिक छ होइन। टु नेम चाहिँ के के रहेछ त? तपाईँ यति कुरा जानिसकेपछि जेनेरिक र स्पेसिफिक नेम हजुर आउनुहोस्। जेनेरिक र स्पेसिफिक नेम भएर पढिसकेपछि the process of giving, यहाँ बस्नुहोस् है, खाली छ, अगाडि बस्नुहोस् एकछिन। The process of giving two name to the organism is called. अगाडि बस्नुहोस् भनिरहेको छु किन पछाडि जाने? एउटै बेन्चमा बस्यो, गुचमुच्च पऱ्यो, हल्ला गऱ्यो, त्यही हो, 20 मिनट बस्नुहोस् न त्यही। The process of giving two name to the microorganism, two name that is generic and specific name to the organism is called के हुन्छ? Binomial system of nomenclature. Binomial nomenclature होइन, binomial system of binomial system of nomenclature हो होइन। यहाँ बस्नुहोस्, बुझ्नुभयो नि? लेखेको ठिक छ? अझ आउनुहोस्। टु नेम भन्दाखेरि चाहिँ जेनेरिक नेम र स्पेसिफिक नेम पनि इन्क्लुड गर्नुभयो भने अझ क्लियर भयो नि त होइन। मैले सोद्धाखेरि बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेको के रहेछ भनेर केही पनि नजानेको मान्छेले हेऱ्यो भने पनि उसलाई त जिनस र स्पेसिफिक नेम दिने प्रोसेसलाई, दिने तरिकालाई पो बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेको रहेछ भनेर क्लियर भयो नि है। तपाईँको आउनुहोस् त, के लेख्नुभयो? हेरौँ। ठिक छ, दुईवटा नाम दिने तरिका त्यही हो। त्यसमा पनि अझ क्लियर लेखिदियो भने त सबैले एकदमै कोही पनि नजानेको भर्खर आउनुभएको साथीले पढ्नु भएको छैन भने पनि उसलाई त थाहा हुन्छ नि होइन। अनि फेरि उसले सोध्ला बाइनोम जेनस र स्पेसिस भनेको के हो भनेर, त्यसपछि फेरि तपाईँले आफ्नो आन्सर दिन पाउनुभयो, तपाईँ पनि क्लियर हुनुभयो होइन। जति तपाईँले आफ्नो साथीलाई बुझाउन सक्नुभयो त्यति नै तपाईँले कपी पाउनुहुन्छ, त्यति नै धेरै तपाईँले बुझ्नुहुन्छ होइन। साथीहरूले लेख्नुभयो? लेख्नुभयो? ल ठिक छ, त्यही हो है। जेनस र स्पेसिसहरू पनि क्लियर भएर लेखिदिनु भयो भने अझ तपाईँहरूलाई लेख्न सजिलो पनि भयो। बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेको के होला त? ल भन त, थाहा छ? भर्खर आएको भन्नु। बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेको के होला थाहा छ? थाहा छैन? कुनै पनि लिभिङ अर्गानिजमलाई दुईटा नाम दिने प्रोसेसलाई बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनिन्छ होइन। म्यामले त्यही भएर लेख्नुभएको छ, two name of process of giving two name to the organism. तर त्यो दुईटा नामहरू के के रहेछ त? ह्युमनको जेनेरिक नेम र स्पेसिफिक नेम के हो नि? मान्छेको जेनेरिक नेम र स्पेसिफिक नेम के होला ल भन्नु त? थाहा छ?
Homo genus
होमोजेनस अनि
sapiens species.
हो। अब त्यसलाई लेख्न हामीले कसरी लेखिन्छ नि भन न। ठिक छ त, जानेको कुरा त भन्नु पऱ्यो नि, जानेको कुराको लागि किन डराउनु?
के छ कि छैन? त्यो छ होइन? बुकमा हेर्नुहोस् त कसरी लेखेको छ। त्यसमा इटालिकमा लेखेको छ। यदि तपाईँले पनि माथि बुकमा जस्तै अरू तरिकाले सिधा गरेर लेख्नुहुन्छ भने त्यसलाई अन्डरलाइन गर्नु पर्यो है। यदि अन्डरलाइन गर्नुहुन्न भने इटालिकमा बुकमा दिए जसरी लेख्नु पर्यो। ल, तपाईँले लेख्नुभयो, हेरौँ त।
कुन लेख्ने र?
हो, ठिक छ, यसरी लेख्न सक्यो भने क्लियर भयो होइन? लेखिदिनु भयो साथीले। यहाँ हेर्नुहोस् त, the process of giving two name to the organism is called binomial system of nomenclature. The first name of organism is called genus. के भयो? के भयो? अनि किन बोला साथीलाई? The first name of the organism is called genus and the second name of organism is called species भनेको छ। कति क्लियरली लेखिदिनु भयो होइन? तपाईँहरूले लेख्नुभएको ठिक छ, बस्नुहोस्। Binomial, the process of giving two name to the organism is called binomial system of nomenclature. तिनीहरूको प्रोसेस अफ गिभिङ दुईटा नाम, अर्गानिजमलाई दुईटा नाम दिने प्रोसेसलाई बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनिन्छ र दुईटा नाम भनेको चाहिँ यो यो हो भनेर पनि एकदम क्लियरली एन्सर लेख्नु भएको छ। ठिक छ, तपाईँ सबैभन्दा बेस्ट एन्सर तपाईँको छ। तपाईँले लेख्नुभयो?
हजुर, गभर्मेन्ट चाहिँ के गर्नु लेख्नु।
तपाईँको हेरिकन आइलो गर्ने। ल ठिक छ, तपाईँले पनि इन्क्लुड गर्न खोज्नु भएको छ, ठिक छ है। ट्राई गर्नु नि तपाईँहरूले ठुलो कुरा हो है। प्र्याक्टिस मेक म्यान पर्फेक्ट भन्ने त भनाइ नै छ नि होइन? ल, अब जिनस र स्पेसिसको बारेमा चाहिँ तपाईँहरू क्लियर नै हुनु भइसक्यो। क्लासिफिकेसन पनि, क्लासिफिकेसन किन किन इम्पोर्टेन्ट रहेछ भनेर मैले भनिसकेँ। हेरार्की अफ क्लासिफिकेसनले क्लासिफिकेसनलाई कसरी के के आधारमा कसरी कसरी डिभाइड गरेको छ त? ल भन्नु त, हेरार्कीमा के के पर्छ? ल भन्नुहोस् त भाइ, कम्प्लिटली समथिङ के अरे तपाईँको नाम मैले बिर्सेँ है।
के म्याम?
ल भन्नुहोस्, हेरार्की अफ क्लासिफिकेसनमा के के छ त?
के भन्नु? Variety of classification.
hierarchy, Hierarchy, variety होइन, हेरार्की। क्लासिफिकेसन भनेको आफै त्यो विभाजन हो, त्यसमा त भेराइटी हुन्छ हुन्छ, किन जानु पर्यो हामी भेराइटीमा? हेरार्कीमा के केमा छुट्याएको छ? किङडममा छुट्याएको छ, छ कि छैन? ल पढ्नुहोस् त के केमा रहेछ।
हजुर, टु किङडममा, फाइभ किङडममा छुट्याएको थियो। अनि मोनेरा, प्रोटिस्टा।
त्यसरी होइन नि, किङडममा छ पहिला, किङडम पछि त बल्ल किङडममा कुन कुन किङडममा छुट्याएको छ भनेर भन्यो भने पो मोनेरा, प्रोटिस्टा, फन्जाई, प्लान्टी, एनिमलियामा जानु पर्यो हामी होइन? हेरार्कीमा चाहिँ के के पर्छ भनेर सोधेपछि त किङडम छ, किङडममा फेरि यता प्लान्ट र एनिमललाई प्लान्ट र एनिमलियामा छुट्याएको छ, हो कि होइन? त्यो किङडम सिस्टममा त प्लान्ट र एनिमलियामा मात्रै थियो नि त, हो कि होइन?
हजुर।
त्यसपछि फेरि यता प्लान्टहरूलाई चाहिँ डिभिजनमा छुट्याइएको छ, एनिमलहरूलाई फाइलममा छुट्याइएको छ, हो कि होइन? अनि class, order, family, genus, species भनेर दिएको छ। ल तपाईँहरूलाई अब कसैलाई क्लासिफिकेसन गर, ह्युमन बिङको क्लासिफिकेसन लेख्नुहोस् त भनेर भन्यो भने कसरी गर्नुहुन्छ? लेख्नुहोस् त, एकदम क्लियर छ। ल लेख्नुहोस् त, थाहा छ कसैलाई? तपाईँहरू यो अलिकति यो उस मार्कर राख्ने भन्नु है, एउटा मार्कर मागेर राखिदिनु होला, नभए भोलि आफै पनि लिएर आउला। तपाईँहरूलाई अलिकति यो देखाएर गर्नु पनि मिलेन कि मार्करै छैन त कसरी लेखिदिनु भयो? ल लेख्नुहोस् त, किङडम चाहिँ ह्युमन बिङको किङडम कुन हो त?
Animalia.
के हो?
Kingdom Animalia.
कसले हो नि म्यामल भनेको? तपाईँले हो? म्यामेलिया, म्यामेलिया त क्लासमा पर्दो रहेछ। के लेखाएको छ हेर्नु त, यता पछाडि हेर्नुहोस् त। किङडममा त जम्मा फाइभ किङडम सिस्टममा त किङडमको नाम के के छ? मोनेरिया छ, प्रोटिस्टा छ, फन्जाई छ, एनिमलिया छ, प्लान्टी छ, हो कि होइन? दुईवटा किङडम प्लान्टी र एनिमलिया दुईवटा अलरेडी छ र तिनवटा यहाँ दिएको छ। यहाँ त कतै किङडममा म्यामल भनेर लेखाएको छ? छैन नि, होइन? त्यही भएर किङडम यो त क्लास रहेछ, म्यामेलिया त रहेछ कि रहेछ?
स्पेसिसमा। हजुर।
ह्युमन बिङको किङडम कुन रहेछ भन्दा किङडम एनिमलियामा पर्ने रहेछ, फाइलम कोडाटामा पर्ने रहेछ, क्लास म्यामेलियामा पर्ने रहेछ, अर्डर प्रिमेट्समा पर्ने रहेछ, फ्यामिली केमा पर्ने रहेछ? ल पढ्नुहोस् त।
मिस, मिस।
हजुर आउनुहोस्। होमिनिडिया भन्नुहोस् त, होमिनिडिया लेखेको रहेछ है। अनि त्यसपछि जिनस के छ? होमो छ। स्पेसिस के छ? सेपियन छ। र यो के को रहेछ भन्दा ह्युमन बिङको रहेछ होइन? ह्युमनको मान्छेहरूको क्लासिफिकेसन देखाउनु पर्यो भने त्यसरी त्यसरी राखेको छ भनेर देखाउनु पर्यो, बुझ्नुभयो? ल अब टु किङडम सिस्टम भनेको के के हो, के हो नि? ल भन्नुहोस् त भाइ, तपाईँलाई के लाग्छ टु किङडम सिस्टममा लिभिङ अर्गानिजमहरूलाई के केमा छुट्याएको थियो?
के केमा छुट्याइएको थियो?
टु साइन्टिस्टहरूले चाहिँ लिभिङ बिङ्सलाई कुन कुन दुईटा किङडम छ, कुन कुन किङडममा छुट्याउनु भएको थियो त? ल भाइ भन्नुहोस् त, तपाईँलाई के लाग्छ? त्यो किङडम सिस्टममा लिभिङ बिङ्सहरूलाई साइन्टिस्टहरूले चाहिँ पछाडि बताउनु भयो, पछाडि पछाडि। खै आउनुहोस्, तपाईँको बुक आएको छैन, यहाँ आउनुहोस् त, अगाडि पछाडि कहाँ हो? ल यहाँ आउनुहोस्। हो, यहाँभित्र एन्सर छ। तपाईँले मलाई भन्नुहोस्, टु किङडम सिस्टममा लिभिङ साइन्टिस्टहरूले लिभिङ बिङ्सहरूलाई कुन कुन किङडम, दुईवटा किङडममा छुट्याउनु भएको छ? नाम टु किङडम सिस्टम छ, कुन कुन किङडममा छुट्याउनु भएको रहेछ त? हजुर, विथ सेलवाल र विदाउट सेलवाल त होइन नि, त्यो त कहाँ भयो त्यस्तो? दुईवटा किङडमको नाम विथ सेलवाल र विदाउट सेलवाल छ त। म त यता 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 हेर्नुहोस्, यता म तपाईँलाई सोधेको छैन नि। म तपाईँलाई म पाँचवटा किङडमको नाम भनेछु। त्यो पाँचवटा किङडमभित्र दुईवटा किङडम सिस्टम अफ क्लासिफिकेसनमा चाहिँ के के पर्छ मलाई भन्नु है त। म तपाईँलाई पाँचवटा दिन्छु अप्सन। पाँचवटा अप्सनमा तपाईँले कुन चुज गर्नुहुन्छ म विचार गर्छु है त। एउटा छ प्लान्टी, एउटा छ यता हेर्नुहोस् मलाई, एउटा छ एनिमलिया, एउटा छ प्रोटिस्टा, अर्को छ मोनेरा, अर्को छ फन्जाई। ल यो पाँचवटा किङडममा टु किङडम सिस्टम अफ क्लासिफिकेसनमा दुईवटा कुन कुन किङडम पर्छ?
प्लान्टी
तपाईँलाई भनेको होइन, साथीलाई भन्न दिनुहोस्। ल भन्नुहोस्, भन्नुहोस् त।
म त सबैलाई सोधेको।
एउटा अप्सन त पाइसक्नुभयो, ल भन्नु। प्लान्ट, अर्को कुन रहेछ त? होइन नि भाइ, होइन, प्लान्ट र एनिमलमा, प्लान्टी र एनिमलिया चाहिँ दुईवटा किङडम सिस्टम अफ क्लासिफिकेसनमा छुट्याइएको छ। अनि त्यसपछि अरू बाँकी रहेको फेरि अब यतिले मात्रै लिभिङ बिङ्सहरू राम्रोसँग छुट्टिएन न, तिनीहरूलाई स्पेसिफिक तरिकाले क्लियरली हामीले पढ्न सकेन भनेर फेरि साइन्टिस्टहरूले चाहिँ five kingdom system of classification ल्याए। ल तपाईँले भन्नुहोस् अब, तपाईँलाई चाहिँ टु किङडम सिस्टमले के के गर्न सकेन र हामीले फाइभ किङडम सिस्टमको बारेमा पढ्नु पर्यो? टु किङडम सिस्टमको ड्रब्याक्सहरू के हो? सर्टमा निस्केर आउनु। ल भन्नुहोस् त, भन्नुहोस् त, थाहा छ? थाहा छैन? ल भन्नुहोस् त, तपाईँलाई टु किङडम सिस्टमको ड्रब्याक्सहरू के हो जस्तो लाग्छ? टु किङडम सिस्टमले के के गर्न सकेन र त्यही भएर हामीले चाहिँ फाइभ किङडम सिस्टमको बारेमा पढ्नु पर्यो। तपाईँ हिजो अस्ति आउनु भएको थिएन है? त्यही त मैले तपाईँलाई आज फर्स्ट टाइम देखेँ। अलिकति चर्को भन्नु त, सेपरेटै गयो टु किङडम सिस्टममा सेपरेट गरेको थियो, गरेको थियो कि गरेको थिएन? नाच्नुहोस् न तपाईँ, साथीले एन्सर दिने कोसिस गर्दै हुनुहुन्छ नि, साथीले बित्थामा हाँस्नु भयो भने तपाईँहरूले भन्नै सक्नुहुन्न नि त, साथीलाई त सपोर्ट गर्ने हो नि होइन? ल भन्नुहोस् त, युनिसेलुलर र मल्टिसेलुलर अर्गानिजमहरू सेपरेट भएको थिएन, तिनीहरूलाई सेपरेट नभएको भएर फाइभ किङडम सिस्टमले चाहिँ सेपरेट गराएको थियो। त्यही भएर चाहिँ फाइभ किङडम सिस्टममा चाहिँ सेपरेट नभएको, उता टु किङडम सिस्टममा सेपरेट भएको थिएन, त्यही सेपरेट नभएको भएर यता चाहिँ सेपरेट गरेर युनिसेलुलर भनेको कस्तो हो र मल्टिसेलुलर माइक्रो अर्गानिजम भनेको कस्तो हो भनेर छुट्याइएको छ। ल अब तपाईँले भन्नुहोस् त, अर्को ड्रब्याक्स के होला? ल भन्नुहोस्, कसैले भन्दा हुन्छ? थाहा छ? थाहा छ? थाहा छैन? तपाईँले भन्नुहोस् त, तपाईँलाई के लाग्छ? बसेर भन्नुहोस्। ल अब तपाईँलाई प्रोक्यारियोट्स र युक्यारियोट्स भनेको के होला?
मलाई प्रोक्यारियोट।
प्रोक्यारियोटिक अर्गानिजम र युक्यारियोटिक अर्गानिजम भनेको के होला? हजुर, प्रोक्यारियोट्समा न्युक्लियस हुन्छ कि हुँदैन नि? हुन्छ? प्रोक्यारियोट्समा न्युक्लियस हुन्छ? तपाईँलाई के लाग्छ, हुन्छ? हुन्न? युक्यारियोटमा हुन्छ कि हुन्न?
हुन्छ।
होला? किन होला, के लाग्छ? थाहा भएन? तपाईँलाई के लाग्छ, प्रोक्यारियोट्समा न्युक्लियस हुन्छ? हुन्छ? हुन्छ कि हुन्न? हुन्छ होला कि हुन्न होला? हुन्छ होला प्रोक्यारियोट्समा। युक्यारियोट्समा
किन हुन्न होला?
हुन्न होला? किन हुन्न होला जस्तो लाग्छ त?
किन?
तपाईँले भन्नुहोस् त, तपाईँले प्रोक्यारियोट्समा न्युक्लियस हुन्छ कि हुन्न?
हजुर। हुन्छ।
हुन्छ। युक्यारियोट्समा
त्यसमा चाहिँ
हुन्न? युक्यारियोट्समा न्युक्लियस हुन्न भने त्यसले के को आधारमा चाहिँ आफ्नो जेनेटिक मेटेरियलहरूलाई चाहिँ अफ स्प्रिङमा बनाउँछ?
अफस्प्रिङ भनेको के हो? तपाईँको बाबा मम्मीको अफस्प्रिङ हो भन्दाखेरि के बुझ्नुहुन्छ? ल भन्नु त, ल भन्नु, यति सजिलोले बुझाएको छु। तपाईँको बाबा मम्मीको अफस्प्रिङ हो, के बुझ्न बच्चा बच्ची हो। तपाईँ आफ्नो बाबा मम्मीको बच्चा बच्ची होइन? अफस्प्रिङ भनेको बच्चा बच्ची हो। नेक्स्ट जेनेरेसन भनेको तपाईँहरूको बाबा मम्मी त तपाईँहरूभन्दा अघिल्लो पुस्ता हो नि, हो कि होइन?
Yes.
पुस्ता, जेनेरेसन, अफस्प्रिङ भनेको चाहिँ बच्चा बच्चीहरूलाई भनिन्छ, बुझ्नुभयो नि? तपाईँहरूलाई पनि भन्यो, तपाईँले भन्नुहोस् त के लाग्छ, प्रोक्यारियोट्समा न्युक्लियस हुन्छ हुन्न? के गर्छ त प्रोक्यारियोट्समा न्युक्लियस नभइसकेपछि यसले आफ्नो जेनेटिक मेटेरियल्स चाहिँ आफ्नो अफस्प्रिङमा पठाउनको लागि के को माध्यमबाट पठाउँछ? डिएनएको माध्यमबाट। डिएनएको फुल फर्म के हो नि? तिमी भन त, डिएनएको फुल फर्म के हो?
Deoxyribonucleic
Deoxyribonucleic acid.
acid.
Deoxyribonucleic acid चाहिँ प्रोक्यारियोट्समा त हुँदो रहेछ, युक्यारियोटमा हुन्छ कि हुन्न? युक्यारियोटमा न्युक्लियस हुन्छ कि हुन्न रे? अब हुन्छ। युक्यारियोट्समा न्युक्लियस हुन्छ, कस्तो न्युक्लियस हुन्छ थाहा छ? थाहा छैन? तपाईँले भन्नुहोस् त।
Paired nucleus.
Paired nucleus हुन्छ। अनि युक्यारियोट्समा
युक्यारियोटमा त्यही त पेयर्ड न्युक्लियस हुन्छ।
हुन्छ, के अरे युक्यारियोटिकमा हुन्छ, प्रोक्यारियोटिकमा नि
वेल डिफाइन्ड न्युक्लियस हुँदैन।
हुँदैन होइन? अनि वेल डिफाइन्ड न्युक्लियस नभइसकेपछि प्रोक्यारियोटिक्सले आफ्नो अफस्प्रिङमा जेनेटिक मेटेरियलहरू के को माध्यमले, के को मिडियमले अफस्प्रिङहरूमा चाहिँ आफ्नो जेनेटिक मेटेरियलहरू ट्रान्सफर गर्छ? डिएनए होइन? ठिक छ। तपाईँले के बुझ्नु भएको छ ल भन्नुहोस्, प्रोक्यारियोटिक युक्यारियोट्स भनेको के के रहेछ? बुझ्नु भएन? एउटामा न्युक्लियस हुन्छ, एउटामा वेल डिफाइन्ड न्युक्लियस हुँदैन। एउटामा वेल डिफाइन्ड न्युक्लियस नभइसकेपछि तिनले डिएनएको माध्यमबाट आफ्नो बच्चामा, आफ्नो अफस्प्रिङमा जेनेटिक मेटेरियलहरू ट्रान्सफर गर्छ। अर्कोमा चाहिँ वेल डिफाइन्ड न्युक्लियस हुन्छ, बुझ्नुभयो नि? युक्यारियोट्समा हुन्छ, तर प्रोक्यारियोट्समा नि न्युक्लियस त हुन्छ, तर त्यसमा वेल डिफाइन्ड हुँदैन। तपाईँले यो न्युक्लियस हो है भनेर के भयो? हेलो,
के भयो? के भन्नु त?
के भन्दै थिएँ मैले? ल भन्नुहोस् त, तपाईँलाई सोधेको छैन मैले ल भन्नुहोस्। त्यही भएर यता हालिदिने उता हालिदिने भइहाल्छ। के रहेछ प्रोक्यारियोट्स र युक्यारियोट्स भनेको के रहेछ? मैले यतिसम्म कि तपाईँहरूलाई होमवर्कै गरेर आउनु, प्रोक्यारियोट र युक्यारियोटको डिफ्रेन्स के रहेछ, चारवटा डिफ्रेन्स लेख्नुहोस् र एउटा एउटा एक्जाम्पल लेखेर आउनुहोस् भनेको थिएँ। प्रोक्यारियोटिक र युक्यारियोटिकको डिफ्रेन्स भन्नु मलाई के के रहेछ ल भन्नु त,
प्रोक्यारियोटिक्समा न्युक्लियस हुँदैन, युक्यारियोटिक्समा
उठेर भन्नुहोस् त, सिधा उठ्नुहोस् न। हड्डी छ छैन कुरा गर्नुभएको थियो, छ कि छैन? तपाईँहरूमा ह्युमन बिङमा हड्डी ब्याकबोन हुन्छ कि हुन्न?
यस्तो
हुन्छ। ब्याकबोन भइसक्यो मान्छे त क्लियर स्ट्रेट उभिन सक्नु पऱ्यो नि त। ल प्रोक्यारियोट्स र युक्यारियोट्सको डिफ्रेन्स के रहेछ? अगाडि फर्किनुहोस् त तपाईँ।
हजुर हजुर। प्रोक्यारियोटिक्समा न्युक्लियस हुँदैन, युक्यारियोटिक्समा हुन्छ न्युक्लियस।
अनि अर्को डिफ्रेन्स के हो?
अर्को
थाहा छ? अनि साथीले एन्सर भन्दै हुनुहुन्छ, आफूलाई थाहा छैन, अनि हल्ला गर्ने हो कि सुन्ने हो त? तपाईँले एन्सर त्यहाँ होमवर्क लेख्नु भयो कि लेख्नु भएन? प्रोक्यारियोटिक र युक्यारियोटिकको डिफ्रेन्स देखाउनु त तपाईँको कपी। यो कसको कपी हो? यो साथीको कपी तानेर हुन्छ? कसको कपी?
यो मेरो
प्रोक्यारियोटिक र युक्यारियोटिकको डिफ्रेन्स लेख्नु।
कहिले?
तपाईँ कहिले कहिले आउनु भयो?
आज शुक्रबार
शुक्रबारभन्दा अघिल्लो दिनमा दिएको थिएँ म होमवर्क। शुक्रबार तपाईँले होमवर्कै दिएको थिएन। शुक्रबार त मैले फ्राइडे चाहिँ क्लियरली तपाईँहरू पढेर आउनुहोस्, हामी रिभिजन क्लास गरिन्छ, तपाईँहरूलाई पनि अलिकति रिभाइज गरिसकेपछि एन्सर दिन सजिलो हुन्छ, अलिकति नलेज पाउनु होला, रिभाइज गर्ने हो हामी भनेर आउँदा आउँदै अनि तपाईँ फेरि म फ्राइडे आएको थिएन भन्नुहुन्छ त। बुक पल्टाउनु पर्ने छ, तपाईँ कपी ल्याउनुहोस् त, के के रहेछ यही हो। मैले तपाईँलाई कि प्रोटिस्टा र प्रोक्यारियोटिक र युक्यारियोटिकको डिफ्रेन्स लेखेर ल्याउनुहोस् भनेको थिएँ। तपाईँले किङडम मोनेरा र प्रोटिस्टाको लेख्नुभएछ, तर पनि पढ्ने त्यही हो। किङडम मोनेरामा प्रोक्यारियोटिक अर्गानिजम पर्छ, किङडम प्रोटिस्टामा युक्यारियोटिक अर्गानिजमहरू पर्छ। ल किङडम मोनेरा र प्रोटिस्टाको डिफ्रेन्स के रहेछ त? ल भन्नु त। किङडम मोनेरा वेल डिफाइन हुन्छ कि किङडम प्रोटिस्टा वेल डिफाइन हुन्छ? बढी डेभलप हुन्छ। वेल डिफाइन भनेको अर्थ बुझ्नु भएन भने बस्नुहोस् तपाईँ।
अझ बढी विकसित हुन्छ, कुन बढी डेभलप भएको जस्तो लाग्छ, म्याचुर भयो जस्तो लाग्छ? भन्नुहोस् त, तपाईँलाई के लाग्छ? भनेर किन
बढी डेभलप भयो जस्तो लाग्छ।
किन लाग्छ? ल भन्नुहोस् त, लाग्छ त लाग्छ, किन लाग्छ त नि? रिजन दिन सक्नु पर्यो। 5-5 दिन लागेर पहिला पनि कम्तीमा पनि तपाईँहरूले 5 डेज नलागि क्लासिफिकेसन अफ लिभिङ बिङ सक्नु भएको थिएन। हामीले 5 डेज क्लास लिइसक्यौँ, 10 दिनमा पनि क्लासिफिकेसनबाट तपाईँहरूलाई प्रोटिस्टा बढी एडभान्स लाग्छ कि मोनेरा बढी एडभान्स लाग्छ भन्ने कुरा पनि तपाईँहरूले बुझ्न सक्नु भएन भनेदेखि त धेरै गाह्रो छ नि, कसरी लेख्ने इक्जाममा? तपाईँलाई के लाग्छ ल भन्नुहोस् त साथीलाई।
प्रोटिस्टा विकसित लाउँछ किनभने यो पछि आएको मोनेरा भन्दा, अनि पछि आएर एडभान्स भइसक्यो यो।
हो, अनि
अनि यो चाहिँ युक्यारियोटिक हो। यसमा चाहिँ सेल चाहिँ बेयर न्युक्लियससँग हुन्छ।
ल किन रहेछ त थाहा भयो? के थाहा भयो? ल भन्नु त। प्रोक्यारियोटमा न्युक्लियस हुँदैन, युक्यारियोटमा न्युक्लियस हुन्छ। न्युक्लियस नभएको भन्दा न्युक्लियस भएको नै अभियसली बढी विकसित होला नि त। एउटा क्लियर तपाईँलाई एउटा माइन्ड सेटअप गरिदिएको, न्युक्लियस हुने र नहुनेमा हो कि भन्नु त? जस्तै अघि तपाईँ साथीले एउटाको हड्डी हुन्छ एउटाको हड्डी हुन्न भन्नुहुन्छ, हड्डी नभएको भन्दा त तपाईँहरू गडङ्लाहरू भन्दा त तपाईँहरू हड्डी भएकै मान्छे अलिकति विकसित होला नि, हो कि होइन? होइन? ल आउनुहोस्। ल आज हाम्रो के अरे नन्द राज कि समथिङ के अरे तपाईँको नाम? हो, तपाईँले लिभिङ बिङ्स भनेको के रहेछ ल? होइन, त्यस्तो भन्छ मिससँग बोल्ने ओट त्यही हो। ल बसेरै भन्नुहोस्।
भिडियो बनाउनु धारा भिडियो बनाउनु धारा।
हो, आज मैले तपाईँहरूलाई इन्फर्म नै गरेको थिएँ, इन्फर्म नगरिकन कुनै पनि बच्चासँग, कुनै पनि 18 इयर्सभन्दा कम स्टुडेन्ट बच्चासँग रेकर्ड गर्नु पनि मिल्दैन, हो कि होइन? थाहा हुनुपर्छ रुल्सहरू, हो कि होइन?
बत्ती बाल्नु न।
बत्ती बाल्नु पर्दैन, बस्नुहोस्, अहिलेसम्म उज्यालै छ, अब तपाईँ नदेखिने भन्ने हुँदैन। ल बस्नुहोस्, मैले तपाईँलाई के सोध्दैछु, लिभिङ बिङ बसेरै उत्तर दिनुहोस्, अलिकति यता आउनुहोस् त तपाईँ, ब्याग उता राखेर तपाईँ यता बस्नुहोस्। ल तपाईँलाई के लाग्छ, बस्नुहोस्, लिभिङ बिङ्स भनेको के रहेछ?
लिभिङ बिङ्स भनेको एनिमल र प्लान्टलाई दुईवटा वर्गीकरणमा छुट्याइएको छ, जसमा
हजुर, जति थाहा छ त्यति भन्नु, डराउनु पर्दैन।
बिरुवाहरूले खाना बनाउन सक्छ, जस्तै अब माटोबाट प्रकाश लिएर अनि सूर्यको प्रकाश लिएर अनि यसरी नै खाना बनाउने प्रक्रिया बिरुवाहरूले गरिरहेको हुन्छ। अनि प्लान्ट एनिमलहरूमा चाहिँ त्यहाँ मानव नै पर्छ, तिनीहरूले पनि खाना बनाउन सक्छ। उनीहरूको चाहिँ के भन्छ,
रिप्रोडक्सन गर्न सक्छ। ल तपाईँलाई अलिअलि फर्स्ट डे भन्दा तपाईँको अलिकति नलेज त बढेकै रहेछ, तर पनि उत्तर दिने तरिका भएन, बुझ्नुभयो नि?
रिप्रोडक्सन गर्न सक्छ।
जसले खाना बनाउन सक्छ, जसले फोटोसिन्थेसिसको माध्यमबाट खाना बनाउन सक्छ, या अथवा हामीले त फोटोसिन्थेसिस गरेर होइन नि, हो कि होइन? प्लान्टले पो फोटोसिन्थेसिस गर्ने हो। फोटोसिन्थेसिस गर्न नसके पनि जसले खाना बनाउन सक्छ, जसले लोकोमोट गर्न सक्छ, एक ठाउँबाट अर्को ठाउँमा हिँड्न सक्छ, होइन? के भयो? जसले लोकोमोट गर्न सक्छ, जसले रिप्रोडक्सन गर्न सक्छ, आफ्नो बच्चा दिन सक्छ, सेक्सुअल मोड अफ रिप्रोडक्सन होस् अथवा असेक्सुअल मोड अफ रिप्रोडक्सन होस्, होइन, जसले सास फेर्न सक्छ, यस्तो यस्तो अर्गानिजमहरूलाई चाहिँ लिभिङ बिङ्स भनिन्छ। यो चाहिँ एकदमै एकदमै सानो मिनिमम कुरा हो, होइन, एकदमै सानो कुरा हो। तर पनि अब तपाईँले अब फर्स्ट टाइममा आउँदा चाहिँ मलाई एकदम म आफै सकमा गएको थिएँ, यत्रो 9 क्लासमा पढ्ने बच्चाको लागि लिभिङ बिङ्स भनेको के थाहा छैन भन्दा चाहिँ म त एकछिन त अचम्म भएको थिएँ। तर आज चाहिँ अलिकति तपाईँको माइन्ड डेभलप भइसकेको छ, बुझेँ मैले, अलिकति तपाईँले केही नलेज चाहिँ पाउनुभयो, तर पनि त्यसलाई एन्सर दिने तरिका चाहिँ अझै भएको छैन, एन्सर पनि दिन सक्नु पऱ्यो, होइन? आफूले जानेर इक्जाममा लेख्नै सकेन भने त त्यसको के भयो अर्थ, होइन? हो कि होइन? ल अब तपाईँलाई चाहिँ क्लासिफिकेसन भनेको के रहेछ त? ल भन्नु त। अब तपाईँलाई होइन, तपाईँको साथीलाई सोधेको, अब अलिकति ध्यान दिएर सुन्नुहोस्।
ए मलाई
ल तपाईँलाई पनि थाहा रहेछ, थाहा पायो भने तपाईँको एक्सप्रेसनबाट, तपाईँको रेस्पोन्सबाट भन्नुहोस् त।
के रहेछ थाहा छ? थाहा छैन। 5 किङडम सिस्टम अफ क्लासिफिकेसनमा आइसक्यो, अझ क्लासिफिकेसन वर्गीकरण भनेको के हो थाहा छैन, लिभिङ बिङ्स भनेको थाहा छैन। अनि त्यही मफलरको घुम्टो ओढ्यो, साथीसँग गुन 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 गर्यो, गयो, सक्यो। यत्तिकै यत्तिकै सक्दिने क्लास। तपाईँले कति इयर्स, आफ्नो कति इयर्स चाहिँ 9 क्लाससम्म आउनलाई खर्च गरिसक्नुभयो आफ्नो, हेर्नु त लाइफको कति चाहिँ टाइम। ल भन्नुहोस् त क्लासिफिकेसन भनेको के रहेछ? बसेरै भन्नुहोस्, थाहा छ? भर्खर यत्रो किङडम पढ्यो, फाइलम पढ्यो, क्लास पढ्यो, अर्डर पढ्यो, किङडममा यो यो पर्छ भनेर छुट्यो। अर्गानिजमहरूलाई छुट्टा छुट्टै कसरी विभाजन गरिन्छ, उनीहरूको सिमिल्यारिटीको आधारमा, उनीहरूको डिसिमिल्यारिटीको आधारमा, उनीहरूको मोड अफ न्युट्रिसनको आधारमा, उनीहरूले गर्ने रिप्रोडक्सनको आधारमा, हो कि होइन? उनीहरूले लोकोमोट कसरी गर्छ त्यसका आधारमा कुनै पनि ग्रुप वा सब ग्रुप अथवा अर्डर अथवा क्लास कुन कुन ग्रुपमा छुट्याउने हो, त्यसरी छुट्याइने प्रोसेसलाई क्लासिफिकेसन भनिन्छ। के लेख्नुभएको नि हजुरले? के लेख्नु भएको? एन्सर लेख्नु भएको? ल ठिक छ, त लेखेर सुनाउनुहोस् है, के रहेछ भन्छु साथीहरूले पनि सुन्नुहुन्छ। ल भन्नुहोस्, ठिक छ, लेखेको ठिक छ, यता अगाडि हेर्नुहोस् त।
भन्दा
ल के के को आधारमा भन्नुहोस् त तपाईँले, के के को आधारमा क्लासिफिकेसन गरिने रहेछ अथवा क्लासिफिकेसन भनेको चाहिँ के रहेछ त?
क्लासिफिकेसनमा चाहिँ कुनै पनि अर्गानिजमको खाने कसरी खाने तिनीहरूले कसरी रिप्रोडक्सन, तिनीहरूको इभोल्युसन कसरी हुन्छ, तिनीहरूले न्युट्रिसन कसरी पाउँछ भनेर तिनीहरूलाई छुट्टै छुट्टै ग्रुपहरूमा विभाजन गर्ने
ए
त्यसलाई चाहिँ क्लासिफिकेसन भनिन्छ। ल भन्नुहोस् त के रहेछ? सिग्नेचर गरेरै बस्नुहोस्। ल भन्नुहोस् के रहेछ क्लासिफिकेसन भनेको? तपाईँको लागि भनेर एउटै कुरा हामीले क्लासमा बारम्बार रिपिट गरिराखेको छ, त्यही पनि तपाईँ त्यहाँ सिग्नेचर प्र्याक्टिस गर्दै हुनुहुन्छ। कसैले अटोग्राफ माग्न आइरहेको छ त्यहाँ? छैन नि सर?
पढ्दा
छ? ल भन्नुहोस् के रहेछ क्लासिफिकेसन भनेको? यस्तो तरिकाले त हुँदैन। भन्नुहोस् त भाइ के रहेछ क्लासिफिकेसन भने?
The process of dividing division of living things into group and subgroup according to their similarity and dissimilarity is called classification of living things.
के के को आधारमा सिमिलर छ या छैन हेर्ने त। ल हेर्नु त, सिमिलर भनेको के हो थाहा छ?
एउटै
अनि डिसिमिलर भनेको के के को आधारमा फरक छ या छैन हेर्ने त।
फरक फरक।
कस्तो कस्तो कुरामा फरक छ होला अथवा कस्तो कुरामा?
युनिसेलुलर, प्रोकार्योटिक, युक्यारियोटिक अनि मोनेरा, प्रोटिस्टा।
अनि अनि भन्छ कि भन्ने आशा आउँछ, त्यही उही छ थाहा। युनिसेलुलर छ या छैन, सिङ्गल सेल छ कि डबल सेल छ कि होइन? दुइटै अर्गानिजमको सिङ्गल सिङ्गल सेल रहेछ भने त्यो सिमिलर भयो नि, हो कि होइन?
भयो।
दुइटैले एउटै तरिकाले आफ्नो बच्चालाई जन्म दिन्छ भने त्यो पनि सिमिलर भयो नि।
भयो।
तर उसले छुट्टा छुट्टै तरिकाले उसको बच्चालाई जन्म दिन्छ भने छुट्टा छुट्टा छुट्टै भयो नि। तपाईँ र प्लान्ट एउटै किङडममा राख्न मिल्यो त? मिलेन नि, हो कि होइन?
मिलेन मिस, हो
तपाईँहरूले सेक्सुअल रिप्रोडक्सनबाट, ह्युमन बिङले सेक्सुअल रिप्रोडक्सनबाट बच्चालाई जन्म दिन्छ भने प्लान्टले चाहिँ फेरि कसरी दिन्छ नि?
बाइसेक्सुअल
प्लान्टमा कस्तो मोड अफ रिप्रोडक्सन हुन्छ?
बडिङहरू फुलहरू फुल्ने जाने गर्छ।
प्लान्टमा झन् धेरै तरिकाको भेजिटेटिभ प्रोपागेसन हुन्छ, बडिङ हुन्छ, सबै हुन्छ होइन?
अनि फिसिङ हुन्छ।
आलुमा फेरि छुट्टै तरिकाले हुन्छ, यस्तो ठुलो रुखहरूमा छुट्टै हुन्छ होइन?
बडिङ।
त्यो अनुसारले कसरी रिप्रोडक्सन गर्छ अथवा उनीहरूले कसरी खाना खान्छ। यो रेकर्डिङ भिडियो कहाँ जाँदैछ थाहा छ तपाईँलाई? कहाँ जाँदैछ थाहा छ? यो हामीले भ्लग बनाउनलाई रेकर्ड गरे जस्तो लाग्छ। पहिला तपाईँहरूको प्रिन्सिपल सरले चेक गर्नुहुन्छ यो भिडियो, बुझ्नुभयो?
ए हो।
भ्लग बनाउँदैछु मैले यहाँ, के लागिरहेको छ? भ्लग हो यो? भन्नु त, भ्लग हो? अनि के गराएको थियो क्लासमा? एउटा मिस हुनुहुन्छ, टिचर छ, तपाईँलाई पढाउँदैछ, तपाईँले गर्ने यो बिहेभियर यही हो नि, यस्तै रेस्पोन्स दिन्छ क्लासमा। अब पढेर के गर्ने त्यो? त्यसको के भ्यालु छ?
अलिकति सिन्सियरिटी ल्याउनु पऱ्यो क्या क्लासमा बसिसकेपछि। म क्लासभित्र छु, सेकेन्ड्री लेभलमा पढ्ने एउटा स्टुडेन्ट हो, मैले यो यो काम चाहिँ गर्नुहुन्छ, यो यो काम चाहिँ गर्नुहुन्न भनेर तपाईँले आफूले पनि छुट्याउन सक्नु पऱ्यो। के राइट के रङ भन्ने कुरै थाहा छैन तपाईँले। ल अब भन्नुहोस् त, फाइभ किङडम सिस्टममा कस्तो कस्तो किङडममा चाहिँ छुट्याइएको रहेछ अर्गानिजमहरूलाई चाहिँ? फाइभ किङडम सिस्टममा चाहिँ के के गरेर छुट्याइएको रहेछ, के के का आधारमा चाहिँ छुट्याइएको रहेछ त लिभिङ अर्गानिजमहरूलाई थाहा छ? के केमा छुट्याइएको रहेछ? फर्स्ट किङडम सिस्टममा के छ?
मोनेरा, मोनेरा,
मोनेरा,
सेकेन्डमा के छ?
प्रोटिस्टा,
प्रोटिस्टा, फङ्गी,
अनि थर्डमा के छ? अनि अरू दुईटा के हो नि?
प्रोक्यारियोट।
एनिमेलिया,
के हो अरे?
एनिमेलिया।
हो, एनिमल र प्लान्ट चाहिँ त्यहाँ छैन होइन, तर टु किङडम सिस्टम अफ क्लासिफिकेसनमा त्यो अलरेडी छुट्याएको थियो, त्यही भएर त्यहाँ नदिएको, त्यो चाहिँ बुझ्नु पर्यो होइन। टु किङडम सिस्टममा प्लान्ट र एनिमलमा मात्रै छुट्याएको थियो र प्लान्ट र एनिमलमा मात्रै छुट्याइसकेपछि हामीले साइन्टिफिकली तरिकाले अलिकति स्पेसिफिक भएर अर्गानिजमको बारेमा क्लियरली अथवा अझै बढी डिपली उनीहरूको बारेमा पढ्न सकेनौँ हामीले, त्यसको बारेमा चाहिँ अझै जेनेरिक भएर उनीहरूसँग स्पेसिफिक भएर उनीहरूको चाहिँ क्लासिफिकेसन कस्तो रहेछ, उनीहरूको प्रपर्टिज के के रहेछ, उनीहरूको क्यारेक्टरिस्टिक्स के के रहेछ, उनीहरूले के के गर्न सक्दो रहेछ भन्ने कुरा हामीले थाहा पाउन सकिएन भनेर साइन्टिस्टहरूले अझै स्पेसिफिक तरिकाले पढ्नको लागि अर्गानिजमहरूलाई चाहिँ फाइभ किङडम सिस्टममा क्लासिफाई गर्नुभयो। र यो ड्रब्याक्स भएको भएर यिनीहरू युनिसेलुलर र मल्टिसेलुलर अर्गानिजम एउटैमा राखिदिएको छ, प्रोक्यारियोट्स र युक्यारियोट्स न्युक्लियस नभएको र न्युक्लियस भएको अर्गानिजमहरूलाई एउटैमा राखिदिएको छ। अनि अर्को के छ, कुनै कुनै flowering non flowering plant, chlorophyll भएको क्लोरोफिल नभएको प्लान्टहरूलाई पनि एउटैमा राख्दा छ, खाना बनाउन सक्ने खाना बनाउन नसक्ने। अटोट्रोफिक भनेर के रहेछ नि? के रहेछ? के रहेछ? के रहेछ?
आफैले अटोमेटिक।
के रहेछ? अघिको एन्सर के लेख्नु भएको थियो अरे? के यहाँ आएको? अटोट्रोफिक भनेर के रहेछ? सरको भन्नु न। सक्ने के रहेछ अरे? के रहेछ अरे?
आफै खाना बनाउन सक्ने।
अनि हेटेरोट्रोफिक भनेर के रहेछ नि?
आफै खाना बनाउन नसक्ने।
ए हो, त्यही खाना बनाउन सक्ने, खाना बनाउन नसक्ने, आफै हिँड्न सक्ने, आफै हिँड्न नसक्ने, त्यस्तो अर्गानिजमहरूलाई सबै एकै ठाउँमा राखिदिएपछि त्यसरी पढ्दाखेरि विद्यार्थीहरूलाई गाह्रो भयो अथवा साइन्टिस्टहरूलाई पनि त्यो स्पेसिफिक अर्गानिजमहरूको बारेमा नलेज लिन गाह्रो भयो भनेर फेरि फाइभ किङडम सिस्टमको विकास भएको हो। किन चाहिँ भएको हो भन्दा अथवा short coming of the kingdom system के हो भनेर कसैले सोध्यो भने त्यो कुरा लेख्न सक्नु पर्यो। अनि त्यसैको अपोजिटमा के छ, फाइभ किङडम सिस्टमको एडभान्टेजहरू के हो भन्दा त्यसैलाई फेरि फाइभ किङडम सिस्टममा चाहिँ युक्यारियोट्स र प्रोक्यारियोट्सलाई छुट्याएको छ होइन, युनिसेलुलर र मल्टिसेलुलरलाई छुट्याएको छ होइन, फन्जाइलाई छुट्याएको छ, क्लोरोफिल छ कि क्लोरोफिल छैन कि, फोटोसिन्थेसिस गर्न सक्छ सक्दैन, त्यो सबैलाई छुट्याएको छ।
फङ्गीलाई छुट्टा छ।
त्यही भएर यो चाहिँ यसको एडभान्टेज हो, यो चाहिँ यसको के हो, क्यारेक्टरिस्टिक्स हो भनेर चाहिँ छुट्याउन सक्नु पर्यो। फन्जाइलाई चाहिँ मोड अफ न्युट्रिसनका आधारमा कुन कुन टाइपमा छुट्याइएको छ ल भन्नु त। फन्जाइमा किङडम फन्जाइ हेर्नु सबैजनाले एकचोटि।
फङ्गी हो, फङ्गी रहेछ।
तपाईँको नाम के हो अरे? दुईवटा एसेन्ट भनेको थाहा छ? इङ्ग्लिस एसेन्ट, ब्रिटिस एसेन्ट भनेको थाहा छ? के हो एसेन्ट भनेको? तपाईँले ब्रिटिसले जसरी इङ्ग्लिस बोल्न सक्नुहुन्छ एकचोटि यो मलाई प्रनाउन्सिएसन गरेर सुनाउनुहोस् ल।
आउँदैन यसो।
ल पेज नम्बर 18मा 18 पल्टाउनुहोस् ल। त्यहाँबाट मलाई पढ्दै जानुहोस् त, तपाईँले कस्तो कस्तो प्रनाउन्सिएसन गर्नुहुन्छ म एकचोटि चेक गर्छु। यता हेर्नुहोस्, अथवा उठेर क्यारोलस लिनस साइन्टिस्टको एउटा स्पेलिङ मात्र भन्नुहोस् त, साइन्टिस्टको नेमको ल भन्नुहोस् त मलाई।
CAROLUS
के रहेछ सुनाउनु त,
Carolus अनि के अरे लिनस होइन?
थाहा होला नि त। सिएआर यलो, यलो के हो नि? के भन्नुभयो अरे? क्यारोलस लिनस के रहेछ अरे?
CAROLUS।
किन पल्टाएको त्यो कपी, किन पल्टाएको? बन्द गर्नुहोस्, बन्द गर्नुहोस् ल भन्नुहोस् अब।
छैन कि त्यसरी। CARLOUS अनि
के हो साइन्टिस्टको नाम? तपाईँलाई थाहा हुनु पऱ्यो नि त, मैले भनिदिनु हो त्यो पनि। किन भएन ल भन्नुहोस् त, लिनसको स्पेलिङ के हो?
LINUS।
LINUS। अब बुक पल्टाएर हेर्नुहोस् के रहेछ।
LINEUS। पल्टाएर हेर्ने कि
एजुकेसन क्वालिफिकेसन, एकाडेमिक क्वालिफिकेसन मेरो कति छ तपाईँलाई थाहा छ? थाहा छ? त्यही भएर यस्तो मजाक गर्ने कुरामा नगर्नुहोस् तपाईँले यस्तो कुरामा मजाक। एकाडेमिक कुरामा तपाईँले मसँग मजाक गर्न पाउँछ। एउटा लिभिङ बिङ्सको डेफिनेसन आउँदैन तपाईँलाई, मसँग क्वालिफिकेसन नभइकन सेकेन्डरी लेभलमा साइन्स पढाउनु म तपाईँलाई आयो होला? ठट्टा सोच्नुपर्छ। कुनै पनि यहाँ गएर प्राइभेट स्कुलमा गएर 2 क्लासको बच्चालाई सोध्नुहोस्, तपाईँले what is living beings भनेर सोध्नुभयो भने उसले क्लियरली एन्सर दिन्छ। त्यतिसम्म तपाईँहरूले आफ्नो लेभल बढाउन सक्नु भएको छैन, त्यतिसम्म तपाईँहरू हेर्नु त कति विक छ, तपाईँहरू कति कमजोर हुनुहुन्छ। बार बार मैले तपाईँहरूलाई विक हुनुहुन्छ भनेर त्यो फिल गराउन नपरोस्, तपाईँहरूलाई चाहिँ अलिकति नलेज ग्रो होस्, तपाईँको माइन्ड डेभलप होस्, माइन्ड सेट होस्, क्लासिफिकेसन भनेको के रहेछ भनेर तपाईँहरूलाई यति नलेज दिँदा दिँदै पनि अनि तपाईँहरू एउटा प्रोनाउन्सिएसनमा गएर अनि मिसको क्वालिफिकेसनमा तपाईँहरू औँला उठाउनु सुहाओस्, कति सुहाउँछ? सेप्रोफाइटिक के छ यहाँ सोध? सेप्रोफाइटिक, प्यारासाइटिक र सिम्बायोटिक फन्जाइ अथवा तपाईँको फङ्गी समथिङ एल्स के रहेछ त्यो भनेर के रहेछ? के होला? के होला है? के होला जस्तो लाग्छ? सेप्रोफाइटिक भनेको कस्तो होला? थाहा भएन? तपाईँलाई के लाग्छ? तपाईँलाई हेलो के लाग्छ? तपाईँलाई सेप्रोफाइटिक फन्जाइ भनेको के होला? तपाईँलाई थाहा छ? प्यारासाइटिक भनेको के हो नि? यो त मैले बार बार भनिरहेको छु, प्यारासाइटिक ह्युमन बिङमा पाउने प्यारासाइट के हो? थाहा छ? छैन? थाहा छ तपाईँलाई? हेलो थाहा छ? तपाईँलाई थाहा छ? सेकेन्ड क्लासको भाइ थाहा छ? प्यारासाइट भनेको के हो? प्यारासाइटिक रिलेसन अथवा प्यारासाइटिक फन्जाइ भनेको के हो? कस्तो रिलेसन भएको अर्गानिजमहरूलाई प्यारासाइटिक रिलेसन छ अथवा यिनीहरू प्यारासाइट्स हो भनेको के हो? ह्युमन बिङमा पाइने प्यारासाइट के हो? यहाँको त्यसले चाहिँ ह्युमन बिङलाई फाइदा गर्छ कि बेफाइदा गर्छ? कसरी बेफाइदा गर्छ र आफूले कसरी फाइदा लिन्छ? थाहा छैन? हाम्रो पेटभित्र किरा परिसकेपछि, जुका परिसकेपछि हामीलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ?
बेफाइदा।
बेफाइदा हुन्छ होइन। अभियसली हामीलाई बिमार हुन्छ, पेट दुख्छ होइन। उसले त हाम्रो पेटभित्र बस्न पाइरहेछ भनेपछि उसले के पायो? बस्ने ठाउँ पायो, पाएन? हामीले खाएको खानेकुराबाट उसले खानेकुरा लिन पाउने भयो होइन। खानेकुरा पायो, फुड पायो, एउटा सेल्टर पायो, बस्ने ठाउँ बास पायो होइन। उसले त एडभान्टेज पायो नि होइन। ऊ चाहिँ आफू चाहिँ बेनिफिट भयो र होस्ट जसको बडीमा बसेको छ उसलाई चाहिँ होस्ट भनिन्छ, उसलाई चाहिँ के गर्यो? हार्म गर्यो होइन। एउटा चाहिँ पोजिटिभ रिलेसन छ, एउटा चाहिँ नेगेटिभ रिलेसन छ। पोजिटिभ र नेगेटिभ रिलेसन छ। एउटा आफू बेनिफिट लिन्छ, अरूलाई बेनिफिट लिन दिँदैन, उसलाई चाहिँ हार्म गर्छ, उसलाई चाहिँ डिसएडभान्टेज गर्छ। त्यो भनेर चाहिँ कस्तो हो? प्यारासाइटिक फन्जाइ हो। त्यसको चाहिँ एकदम क्लियर एक्जाम्पल, एकदमै सजिलो एक्जाम्पल भनेको टेपवर्म हो ह्युमन बिङमा होइन। ल अब अर्को के छ? सिम्बायोटिक रिलेसन भनेको कस्तो होला ल भन्नु त? सिम्बायोटिक फन्जाइ भनेर सोधेको छ, के हो रे भन्नुहोस्।
आफूले पनि केही
अनि यसो भन्दाखेरि अलिकति क्लियर तरिकाले तपाईँको भोइस तपाईँको साथीले पनि